हुन्छ मण्डली परिवार, फेरि पनि येशू ख्रीष्टको नाउँमा म न्यानो अभिवादन गर्न चाहन्छु। जय मसीह। हामी सबै आरामै छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज बिहानदेखि फेरि हामी उहाँको महिमा र उहाँको स्तुति गर्दै यहाँसम्म आएका छौँ र सधैँ झैँ फेरि हामी परमेश्वरको वचनबाट पढ्ने, सुन्ने, मनन गर्ने, केही सिक्ने, केही उत्साह लिने समयमा हामी आएका छौँ। परमेश्वरको वचन जहिले पनि शक्तिशाली हुन्छ। परमेश्वरको वचन क्रियाशील छ, जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ, जसले हाम्रो जीवनलाई निर्माण गर्न सक्छ, जसले हाम्रो जीवनमा एउटा मार्ग निर्देशन गर्न सक्छ। र जीवित परमेश्वरको वचन। आउनुहोस् हामी आज दोस्रो थेसलोनिकीको पुस्तकबाट हामी एउटा वचन खण्डलाई हेरेर केही आशिष र केही उत्साहहरू, केही शिक्षाहरू हामी लिनेछौँ। परमेश्वर के भन्नुहुन्छ आजको मण्डलीलाई? दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 6 देखि 15 पदसम्म हामी हेर्नेछौँ। म सबैको लागि पाठ गरिदिनेछु। तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् र ध्यान दिएर विचार गर्नुहोस्। म सबैको लागि पढिदिनेछु। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस, किनकि तिमीहरूले कसरी हाम्रो अनुकरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। हामी तिमीहरूसँग छँदा अल्छे भई बसेनौँ। हामीले कसैको रोटी सित्तैमा खाएनौँ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौँ। सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूको लागि एक आदर्श बनोस् भनेर हामीले त्यसो गर्यौँ। तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्ना जीविका चलाउन्। तिमीहरू चाहिँ भाइ हो, भलाइ गर्नमा थकित नहौ। यस मात्रामा हामीले भनेका कुरा यदि कसैले पालन गर्न इन्कार गर्छ भने त्यस मानिसलाई चिनिराख र त्यससँग केही सम्बन्ध नराख र त्यो शर्ममा परोस्, तैपनि त्यसलाई शत्रु जस्तो नठान, तर भलाइ जस्तो गरी त्यसलाई चेतावनी देऊ। आमेन। म छोटो प्रार्थना गर्छु है त। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले दिनुभएको यो शक्तिशाली तपाईँको वचन, यो खण्डको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर के बोल्न चाहनुभएको छ तपाईँ परमेश्वरले प्रकट गर्नुहोस्। प्रभु, हामीले सोचेको भन्दा, हामीले आशा गरेको भन्दा उत्तम कुरा दिनुहुने, बोल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वर हाम्रो बीचमा बोल्नुहोस्। तपाईँ पवित्र आत्माको प्रेरणा दिनुहोस्। यो तपाईँको वचनको प्रकाश हामीलाई दिनुहोस्। प्रार्थना चढाउँछौँ, धन्यवाद दिन्छौँ, सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँ शीर्षकमा चाहिँ अल्छेहरूलाई चेतावनी भनेर भनिएको छ। अल्छे भनेको के हो हामी बुझि नै हाल्छौँ होइन? जो काम गर्दैन, जसले काम गर्नको लागि, मेहनत गर्नको लागि, अर्थात् परिश्रम गर्नको लागि अल्छी गर्छ, जाँगर चलाउँदैन होइन, त्यस्ताहरूलाई अल्छी, अनि अल्छीहरूलाई चेतावनी भनेर भनिएको छ। अब यो थेसलोनिकीको पुस्तक हैन पावल प्रेरितद्वारा लेखिएको हो भनेर हामी सबैलाई थाहा छ। अनि पावल प्रेरितले थेसलोनिकीको मण्डलीलाई लेखेको पत्र हो है। अनि दुईटा पत्र लेखेर पठाएछन्, त्यो पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकीको पत्र।
अनि यो पत्र लेख्दाखेरि पावल प्रेरित दोस्रो प्रचार यात्रामा, त्यो मिसनरी यात्रामा थिए, दोस्रो प्रचार यात्रामा थिए। अनि उनी यता एसिया हुँदै हैन, अनि ग्रिस देशको माकेडोनिया हुँदै, माकेडोनियामा नै पर्छ यो थेसलोनिकी भन्ने ठाउँ, अनि त्यतातिर फिलिप्पी हैन, माकेडोनिया, बेरिया, यस्तै ठाउँहरू प्रचार गर्दै गर्दै तल अखैया भन्ने अर्को प्रान्तको कोरिन्थ भन्ने ठाउँमा पुग्दाखेरि त्यहाँबाट थेसलोनिकीको मण्डलीमा भएका समस्याहरूलाई सम्बोधन गर्नको लागि लेखेर पठाएको हो। भर्खरै पावल प्रेरितले प्रचार गरेर एउटा मण्डली सुरु गरे, मण्डली स्थापना भयो। अनि त्यहाँ केही समस्या भएको कारणले गर्दाखेरि त्यो थेसलोनिकी भन्ने सहरबाट अलिक नजिकको अर्को सहर बेरिया भन्ने सहरमा पुगे। त्यहाँ पनि राम्रो काम भयो, धेरैले विश्वास गरे, तर त्यहाँ पनि फेरि केही समस्या सतावट भयो, त्यहाँ बस्ने स्थिति भएन। त्यो कारणले गर्दाखेरि पावल तुरुन्तै बेरियाबाट तल एथेन्स हुँदै कोरिन्थ भन्ने ठाउँमा पुगेका थिए। हुन त त्यहाँ यता फिलिपीमा पनि सतावट भएको कुरा हामी पाउँछौँ, त्यहाँबाट थेसलोनिकीमा पनि गएर त्यहाँ पनि धेरैले विश्वास गरे हैन, त्यही मण्डली हो यो। अनि त्यसपछि थेसलोनिकीबाट तलतिर अलिकति बेरिया भन्ने ठाउँमा पुगे, अनि त्यहाँ पनि थुप्रैले विश्वास गरे, सतावट भयो। अनि त्यहाँबाट एथेन्स गए, अनि त्यहाँ एकदमै प्रभावकारी रूपमा सुसमाचार गरेको घटना हामी पाउँछौँ हैन। यो सबै घटना चाहिँ हामी प्रेरितको पुस्तकमा हामी पाउँछौँ। प्रेरितको पुस्तक 14, 15, 16, 17 अध्यायमा हेऱ्यौँ भने त्यहाँ कसरी काम भयो भन्ने कुरा हामी देख्छौँ। यसरी पावल प्रेरित प्रचार गर्दै गए हैन, त्यहाँ बसे, मण्डली स्थापना गरे, फेरि अर्को ठाउँमा गए, प्रचार गरे, मण्डली स्थापना भयो, गर्दै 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 तल कोरिन्थ भन्ने ठाउँमा पुगेका थिए। अनि केही समयपछि माथि भर्खरै स्थापना गरेर आएको मण्डलीको समस्या सुने। अनि त्यो समस्या चाहिँ तिमोथी र सिलास भन्ने चेलाहरू थिए, उनीहरूले त्यो खबर ल्याएका थिए। त्यो तपाईँलाई यो जियोग्राफीको ज्ञान कति छ, कतिजनालाई थाहा होला हैन। अब थेसलोनिकीमा मण्डली स्थापना गरेर बेरिया हुँदै एथेन्स हुँदै कोरिन्थमा पुगेको, अनि पावल चाहिँ बेरियाबाट तल एथेन्स हुँदै कोरिन्थमा गए। उनीसँगै यात्रामा गएको तिमोथी र सिलास चाहिँ माथि फेरि बेरियाबाट माथि थेसलोनिकीमा फर्केर गए। बुझ्नुभयो नि हैन? फिलिप्पी हुँदै थेसलोनिकी हुँदै प्रचार गर्दै मण्डली स्थापना गर्दै गर्दै आएर बेरियासम्म आइपुग्दाखेरि पावल हैन, सिलास र तिमोथी तिनैजना थिए। त्यहाँ ठुलो सतावट भयो। त्यो कारणले गर्दाखेरि पावललाई त्यो चेलाहरूले हैन, मर्कुस भनिने यूहन्ना, सिलास र तिमोथी यिनीहरूले चाहिँ के गरे, पावललाई तुरुन्तै एउटा जहाज खोजेर तल एथेन्समा पठाइदिए जहाजबाट। अनि एथेन्समा गए, त्यहाँ पनि पावलले प्रचार गरेको कुरा पाउँछौँ। त्यहाँबाट कोरिन्थमा गए, अनि त्यहाँ लामो समय बसेर त्यति बेला नै हो कोरिन्थीको मण्डली पनि पावल प्रेरितद्वारा सुरु भयो। अनि यसरी तिमोथी, सिलास र मर्कुस भन्ने यूहन्ना चाहिँ बेरियामा नै थिए, पावलले छोडिराखेको। उनीहरू चाहिँ कहाँ गए त? माथि फेरि बेरियामा, के अरे बेरिया र थेसलोनिकीमा फर्केर गएका थिए। पावल चाहिँ तल कोरिन्थमा पुगे, तिमोथी र सिलास मर्कुस चाहिँ कहाँ गए? माथि बेरियाबाट माथि थेसलोनिकीमा फर्केर गए। अनि पछि केही समयपछि त्यो तिमोथी अनि सिलास चाहिँ फेरि त्यो थेसलोनिकीबाट आएर पावल भएको ठाउँमा कोरिन्थमा आए। अनि कोरिन्थमा आउँदाखेरि चाहिँ तिमोथी र सिलासले चाहिँ त्यो खबर ल्याए, त्यो थेसलोनिकीको मण्डलीको खबर ल्याए। पावलले सोधे, कस्तो छ थेसलोनिकीको मण्डलीहरू, धेरैले विश्वास गरेका थिए भनेर सोधे हैन। अनि त्यो सोद्धाखेरि उनीहरूले चाहिँ धेरै असल कुराहरू पनि छ, एउटा आत्मिक जागृतिको कुराहरू पनि छ हैन। अनि एकदमै राम्रो काम भएको, उनीहरू एउटा विश्वासमा धैर्य भएको, त्यो कारणले गर्दाखेरि पहिलो थेसलोनिकीमा पावलले धन्यवादको कुरा पनि गरेका छन् हैन। तर साथसाथै एउटा समस्या थियो, अनि त्यो समस्या चाहिँ के हो त भन्दाखेरि अल्छी। त्यहाँका विश्वासीहरू अलिकति अल्छी गर्न थाले। पहिला त ठिकै थियो, तर विश्वासमा आएपछि अलिकति अल्छी भए। तिमोथीले ल्याएको खबर चाहिँ त्यो हो हैन। प्रेरित 17:15 हेऱ्यौँ भने पनि हामी त्यो कुरा देख्छौँ। पावललाई पुर्याउन जानेहरूले तिनीहरूलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जति सक्दो चाँडै तिनी कहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। अब यो चाहिँ तिमोथी र सिलास चाहिँ माथि थेसलोनिके फर्केर गएका छन्, पावल चाहिँ तल एथेन्समा आएका छन्। अनि एथेन्समा हुँदाखेरि पावलले के खबर पठाए त भन्दाखेरि माथि नै रहेको तिमोथी र सिलास चाहिँ छिटै आउनै, किनभने एथेन्समा आएर पावलले केही समय एक्लो महसुस गरेको पनि छ, किनभने उनी एक्लो पनि थिए। त्यसैले गर्दाखेरि उनले के भन्दैछन्, माथि मैले छोडेर आएको तिमोथी र सिलासलाई चाँडै आए हुन्थ्यो, म त्यो इच्छा गर्छु भनेर उनले पावलले त्यसरी भनेका छन्। अनि पहिलो थेसलोनिकीको 2:6 हामी हेऱ्यौँ भने उनीहरू चाहिँ तल आएको कुरा हामी पाउँछौँ। माफ गर्नुहोस्, तर जे होस् यो जसरी यो प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ 17:15 पावलले चाहिँ तिनीहरू चाँडै नै आएको इच्छा गरे, त्यो कारणले गर्दाखेरि पछि तिमोथी र सिलास चाहिँ आए। तर उनीहरू आउँदाखेरि अघि खबर पठाउँदाखेरि पावल एथेन्स भन्ने ठाउँमा थिए, तर अहिले पावल चाहिँ कहाँ पुगिसकेका छन्? कोरिन्थ भन्ने ठाउँमा पुगिसकेका छन्। अनि उनीहरू आएर खबर सुनाए। अनि त्यो खबर चाहिँ अघि नै मैले भने के छ त भन्दाखेरि अलिकति अल्छी गर्न थालेका छन्। त्यसको अर्थ उनीहरूले काम गर्न छोडे, मेहनत र परिश्रम गर्न छोडे। कतिजनाले त खेती किसान गर्न पनि छोडे, कतिजनाले त के गर्न थाले, व्यापार व्यवसाय गर्न पनि छोडे। त त्यसको एउटै कारण चाहिँ के हो त भन्दाखेरि पावलमाथि अस्ति सुसमाचार सुनाउँदाखेरि के भनेका थिए त भन्दाखेरि यता 17 अध्यायमा त्यो पुरै पढ्यो भने हामी पाउँछौँ, पावलले चाहिँ प्रेरित 17 अध्याय के सिकाएका थिए त भन्दाखेरि ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो र पुनरुत्थान हुनुभयो। त्यति बेलाको मानिसहरूले पुनरुत्थानको विषयमा विश्वास गर्न एकदमै गाह्रो थियो, तर त्यहाँ के भनेको छ भने पावलले त्यो प्रमाणित गरे, ख्रीष्ट येशू हामी संसारका मानिसको निम्ति मर्नुभयो र पुनर्जीवित हुनुभएको छ, उहाँ जीवितै हुनुहुन्छ, स्वर्गीय राज्यमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रमाणित गरेर देखाइदिए, प्रमाणित गरेर बुझाइदिए, त्यहाँका मानिसहरूलाई कन्भिन्स गरे, त्यहाँ थेसलोनिकीको मानिसहरूलाई। अनि त्यसपछि त्यो बुझेपछि उनीहरूले धेरैले विश्वास गरेको कुरा हामी पाउँछौँ। तर कोही कोही चाहिँ नपत्याउनेहरू पनि थिए, तिनीहरूले चाहिँ पावललाई ए यसले बेकारको कुरा गर्छ भनेर ढुङ्गाले हानेर मार्ने योजना पनि गरेका थिए। त्यस कारण गर्दाखेरि तुरुन्तै थेसलोनिकीबाट उनी धेरै लामो समय बस्न पाएनन्, उनी बेरियामा गएको घटना हामी पाउँछौँ। अब पावल प्रेरितले उहाँ ख्रीष्ट येशू मर्नुभयो, बौरी उठ्नुभयो, जीवित हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ र एक दिन हामीलाई लिन आउनुहुन्छ, उहाँ चाँडै आउनुहुन्छ। तर उहाँ आउनुभन्दा अगाडि हामी सबैजना के हुनुपर्छ? विश्वासमा हुनुपर्छ, उहाँमाथि विश्वास गरेको हुनुपर्छ। यदि उहाँ आउँदाखेरि हामी उहाँमाथि विश्वास गरेका छैनौँ भने हामी उहाँसँग जान पाउँदैनौँ। त्यसैले गर्दा विश्वास गर, ख्रीष्ट येशू चाँडै आउनुहुन्छ भनेर सिकाएका थिए। अनि त्यसरी सिकाएको त त्यहाँका मानिसहरू के गर्न थाले? पावल प्रेरितले ख्रीष्ट येशू आउनुहुन्छ, हामीलाई स्वर्ग लानुहुन्छ भनेको छ, अब किन काम गर्नु पर्यो, किन बिजनेस गर्नु पर्यो, किन मेहनत गर्नु पर्यो, चाँडै आउनु हुँदो रहेछ हैन, केलाई घर जग्गा जोड्नु पर्यो, केलाई छोराछोरी बनाउनु पर्यो हैन, केलाई पढ्नु पर्यो, किन बिजनेस गर्नु पर्यो, केलाई धन सम्पत्ति कमाउनु पर्यो, केलाई ज्ञान कमाउनु पर्यो, केही पर्दैन, आएर लगिहाल्नुहुन्छ, विश्वास भए भयो भनेर उनीहरूले काम गर्न छोडे, अल्छी गर्न थाले। अनि त्यो चाहिँ त्यहाँको मण्डलीको समस्या। अरू पनि छ, त्यहाँ झुटा शिक्षाको समस्याहरू पनि छ, अनि विश्वासीभित्र बेमेलको कुराहरू पनि छ, कति कुराहरू। तर सबभन्दा ठुलो समस्याको रूपमा चाहिँ के थियो, उनीहरूले ख्रीष्ट येशूको आगमनको पर्खाइको बहानामा उनीहरूले काम गर्न छोडे। उनीहरू डाँडा डाँडामा येशूलाई पर्खेर बस्न थाले। उहाँ बादलमा आउनुहुन्छ भनेको थियो, बादलभित्र येशूलाई हेर्दै बस्दै गर्न थाले। खेती किसान होइन, अब मकै छर्नै छोडे, कोदो रोप्नै छोडे, धान रोप्नै छोडे। किन? किनभने पावल प्रेरितले छिटै आउनुहुन्छ भन्नुभएको छ, आएर हामीले लगिहाल्नुहुन्छ, अब किन होइन, किन मकै छर्नु पर्यो, लगिहाल्नुहुन्छ, त्यो बेकार हाम्रो मेहनत मात्रै भनेर उनीहरूले एक प्रकारको अल्छी भएको कुरा हामी पाउँछौँ। त्यो कुरालाई सम्बोधन गर्नको लागि यो खण्डमा पावल प्रेरितले भनेका छन्। अनि यो कुरा चाहिँ खासमा फेरि पावल प्रेरितले हामी अल्छी हुनुहुँदैन, काम गर्नुपर्छ हैन, हामी मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि अगाडिको पत्रमा पनि पावल प्रेरितले लेखेको।
केही सुधार त भयो, अझै पूर्ण रूपमा सुधार नभएको कारण यो दोस्रो पत्रमा पनि फेरि अझै कडाइका साथ यहाँ के भन्छ भने 10मा, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ भनेको चाहिँ उनले त्यो कुरा चाहिँ पहिला हुँदाखेरि पनि, सामान्य हुँदाखेरि पनि सिकाएका थिए, पहिलो पत्र पठाउँदाखेरि पनि सिकाएका थिए, तर अझै पनि पूर्ण रूपमा सुधार नभएको कारणले गर्दाखेरि यो तेस्रोमा पनि अझै कडाइका साथ उनले भन्दैछन्। उनले के भने त भन्दाखेरि कसैले काम गर्दैन भने, मेहनत परिश्रम गर्दैन भने त्यसले खाना पनि नखाओस् भनेर कडाइका साथ पावल प्रेरितले लेखेका छन्। त्यसैले गर्दाखेरि यो खण्डमा पावलले त्यहाँ सिकाउन खोजेको, बताउन खोजेको अथवा त्यहाँका मण्डलीले बुझोस् भनेको चाहिँ के हो त भन्दाखेरि ख्रीष्टको आगमनको पर्खाइमा, एउटा विश्वासको पर्खाइमा हामी के हुनु हुँदैन, अल्छी हुनु हुँदैन, काम गर्न छोड्नु हुँदैन। विश्वास र काम चाहिँ सँगसँगै हुनुपर्छ भनेर पावल प्रेरितले सिकाउन चाहेका छन्। अब यो खण्डमा हेर्दाखेरि 6मा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि जुन पावल प्रेरितद्वारा पाएको शिक्षा थिए त्यो अनुसार काम नगर्ने, पाएको शिक्षा अनुसार काम नगर्ने अल्छीहरूदेखि अलग बस्नु भनेर ले सिकाएका छन्। कतिजना अल्छीहरू थिए, अघि नै मैले भने त्यो समस्या थियो त्यो मण्डलीको, अनि त्यो अल्छीहरूको के नगर्नु, तिनीहरूदेखि अलग बस्नु भन्ने कुरा 6 पदमा हामी पाउँछौँ। अनि त्यसपछि 7 देखि 9 सम्म हेर्दाखेरि पावलले कसरी परिश्रम गर्नुपर्छ, कसरी मेहनत गर्नुपर्छ भन्ने उदाहरण, आफ्नै उदाहरण पावल प्रेरितले त्यहाँ प्रस्तुत गरेको कुरा हामी पाउँछौँ 7 देखि 9 सम्म। अनि त्यसपछि 10 देखि 15 सम्म अल्छीहरूलाई काम अथवा परिश्रम गर्न आज्ञा पनि दिएका छन्, अर्ती पनि दिएका छन्। अल्छीहरूदेखि अलग बस्नु, त्यस्तो नहुनु भनेको कसरी परिश्रम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ, कसरी मेहनती हुनुपर्छ भन्ने कुरा पावलले आफ्नै उदाहरण दिन्छन्। अनि त्यसपछि तल 10 देखि 15 अब उपरान्त तिमीहरू अल्छी नहुनु तर परिश्रम गर्नु, मेहनती बन्नु, हैन, काम गर्नु, विश्वासको साथसाथै काम पनि गर्नु भनेर के भन्छ पावलले एउटा अर्ती र आज्ञा दिएको कुरा हामी पाउँछौँ। र पहिलो खण्ड अनुसार 6 पदमा दिएको शिक्षा भनेको चाहिँ के हो त भन्दाखेरि काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ अथवा परिश्रम गर्नुपर्छ भन्ने शिक्षा नै हो पावलले त्यहाँ दिएको शिक्षा चाहिँ। अनि त्यो कुरा अघि मैले भने हैन, पावलले पहिलो पत्रमा पनि सिकाएका थिए। त्यहाँ 3:10 पनि के भनियो त, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ भनेछ। त्यसको अर्थ चाहिँ पावल प्रेरित त्यो थेसलोनिकीमा मण्डलीहरूसँग हुँदाखेरि पनि तिमीहरू अल्छी नहुनु, काम गर्नु, मेहनत गर्नु, परिश्रम गर्नु, बसी बसी खाने हैन जो इच्छा हैन त्यो प्रकारको धारणा त्यो हटाउनु, मेहनत गर्नु भनेर हामीले तिमीलाई आज्ञा दिएकै हो भनेर यहाँ 3:10 भन्छ हैन। तिमीहरूको साथमा हुँदा पनि हामीले यस्तो आज्ञा दिएको हो। पावल त्यहाँ थेसलोनिकीमा हुँदाखेरि पनि त्यसरी सिकाएका थिएछन्। अनि दोस्रो कुरा चाहिँ हुँदा पनि सिकाए, पछि तल कोरिन्थमा आएपछि पहिलो पत्र पठाउँदाखेरि पत्रमा पनि यो कुरा उनले उल्लेख गरे, सिकाए। अनि त्यो चाहिँ पहिलो थेसलोनिकीको 4:11 4:11 र 12 एकजनाले पढ्नुहोस् त। पहिलो थेसलोनिकी
हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर।
कसैको भरमा नपर हैन, आफ्नै हातले काम गर्ने प्रयत्न गर भनेको चाहिँ मेहनत गर्नु, काम गर्नु, परिश्रम गर्नु, बाहिरका अरूहरूमा भर नपर्नु हैन, आफैमा भर गर्नु, कसैको भर नपर्नु, खाना पिउन लाउने कुराहरूमा कसैमा डिपेन्ड नहुनु, आफ्नै मेहनत र परिश्रमले काम गर्नु। अनि त्यो चाहिँ अझ के भनेको छ यहाँ, आदर पाउन योग्यको हुन्छ त्यो व्यक्ति, त्यस्तो हुनु भनेर पहिलो पत्र लेख्दाखेरि पनि उनले पठाएका थिए, भनेका थिए। भनेको चाहिँ पावल प्रेरित थेसलोनिकीमा आम्ने सामने हुँदाखेरि पनि यो शिक्षा दिएका थिए, साथै पछि तल कोरिन्थ गएपछि उनीहरू चाहिँ अझै अल्छी छन्, अल्छी हुन थालेका छन् भन्ने थाहा पाएर पहिलो पत्रमा पनि लेखेर पठाए, सिकाए, उत्साह दिए, अर्ती दिए र अझै पनि उनीहरूले पूर्ण रूपमा सुधार भएन। अझ इतिहासमा के पनि भनिन्छ भने उनीहरू त डाँडा डाँडामा उनीहरू ख्रीष्ट येशूको आगमनको पर्खाइमा बस्न थाले। अनि सबै गाउँभरिको मान्छेहरू हैन, दाजुभाइ दिदी बहिनीहरू चाहिँ त्यहाँ गएर बस्न थालेपछि अब रात बित्यो, दिन बित्यो हैन, हप्ता बित्यो, महिना बित्यो, पावलले चाँडै आउनुहुन्छ भनेको छ हैन, पर्खेको पर्खेकै, अनि उनीहरूको मन चाहिँ मर्न थाल्यो। यत्रो महिना बितिसक्यो, खै आउनु भएन त ख्रीष्ट येशू हामीलाई लिन भनेर उनीहरू निराशा हुन थाले। अनि प्रभुतिर होइन उनीहरूको मन, अनि एक अर्कातिर हेराहेर गर्न थाले। अनि उनीहरूमा एउटा आकर्षण बढ्न थाल्यो। त्यहाँ उनीहरू अपवित्र काम गरे पनि भनिन्छ, बेविचारहरू गरे, डाँडा डाँडामा गएर प्रभुको आगमनको पर्खाइको बहानामा उनीहरूले अपवित्र काम गरे। त्यो कारणले गर्दाखेरि पहिलो थेसलोनिकीको पुस्तकले चाहिँ पवित्रताको विषयमा पनि धेरै सिकाएको छ। तिम्रो पवित्र जीवन जिउनु, साँच्चै ख्रीष्ट येशू आउनुहुन्छ भनेर पहिलो थेसलोनिकीको 4 अध्यायमा लेख्नु भएको छ। अनि त्यो गरेपछि उनीहरूले त्यो पत्र पाएर पढेपछि अपवित्र जीवन जिउन चाहिँ छोडेछन्, किनभने पावलले साँच्चै आउनुहुन्छ है येशू ख्रीष्ट, तर त्यतिन्जेलसम्म तिम्रो पवित्र जीवन जिउनु भनेर भन्नुभएको कारणले गर्दाखेरि उनीहरू अपवित्र काम चाहिँ छोडे, अथवा व्यभिचारहरू हैन, हत्या हिंसाहरू, डाहा ईर्ष्याहरू सबै छोडे, तर फेरि त्यही नै डाँडामा बसेर येशू ख्रीष्टको पर्खाइमा बस्न चाहिँ छोडेनन्, खेतबारी खन्न फर्केनन्, पर्खी नै बसे। अनि त्यो कारण फेरि यो दोस्रो थेसलोनिकीको पुस्तक भन्नु होइन, उहाँ आइन्जेलसम्म तिमीहरू पवित्र हुनुपर्छ, काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अरू अरूमा भर पर्ने होइन, हैन, अरू अरूले खाना दिउन् लाउन दिउन् भनेर आशा गर्नेको होइन, आफ्नै मेहनतमा बाँच्नुपर्छ, आफ्नै मेहनतले जीविकोपार्जन गर्नुपर्छ है भनेर पावलले सिकाएका थिए। अनि यसरी दिएको शिक्षा अनुसार नगर्ने अल्छे भनेको चाहिँ के हो त भन्दाखेरि काम गर्ने विषयमा नै हो। अनि अल्छीहरू भनेको चाहिँ को हो त भन्दाखेरि विश्वासीहरू नै हो, मण्डलीभित्रकै मानिसहरू हो है, जसले चाहिँ त्यो आगमनको विषयमा उनीहरू ठुलो भ्रममा परेका थिए। अब पावलले चाँडै आउनुहुन्छ भन्दैमा सबै काम छोडेर डाँडामा गएर उहाँको आगमनलाई पर्खेर बस्ने त त्यो त भनेको थिएन नि त पावलले, त्यो चाहिँ उनीहरूको एउटा भ्रम थियो। अनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा जो भ्रममा परेका थिए ती विश्वासीहरू नै के थिए, भ्रममा परेका थिए, तिनीहरू चाहिँ अल्छेहरू हो। अनि अलग बस्नु भनियो हैन, यो 6 पदमा नै तिनीहरूदेखि अलग बस। अलग बस भन्नुको कारण अर्थ चाहिँ फेरि तिनीहरूलाई घृणा गर्नु भनेको चाहिँ होइन, तिनीहरूलाई तिरस्कार गर्नु भनेको चाहिँ होइन, तिनीहरूलाई लात मार्नु भनेको चाहिँ होइन, तिनीहरूसँग बोल्दै नबोल्नु, छुँदै नछुनु भनेको चाहिँ होइन, तिनीहरूलाई हेर्दै नहेर्नु भनेको चाहिँ होइन। खासमा यसको अर्थ चाहिँ के हो त भन्दाखेरि तिनीहरू जस्तो अल्छे छन् त्यस्तो अल्छे तिमीहरू नहुनु भनेको हो। आमेन। त्यो त्याग्दै नत्याग्नु भन्ने कुरा चाहिँ कहाँ हामी पाउँछौँ? तल 15मा हैन। तैपनि त्यसले शत्रु जस्तो त नठान। को हो त त्यसलाई भनेको चाहिँ त्यो अल्छेहरूलाई शत्रुहरू जस्तो नठान, तर भलाइ जस्तो गरी, भाइलाई जस्तो गरी त्यसलाई चेतावनी देऊ। सक्रिय हुनको लागि, काम गर्नको लागि उत्साह देऊ, चेतावनी देऊ, अर्ती देऊ, तर तिनीहरू जस्तै अल्छे चाहिँ तिमीहरू नहौ भनेको हो। त्यो अल्छेहरूदेखि अलग बस भनेको चाहिँ जो अल्छेहरू छन् जसले येशू ख्रीष्टको आगमनको विषयमा भ्रममा परेर उनीहरू डाँडा डाँडामा गएर येशू ख्रीष्टको आगमनको पर्खाइ बसिरहेका छन्, काम गर्न छोडे, आफ्नो बिजनेसहरू छोडे, मेहनत गर्न छोडे, त्यस्तो जस्तो नहौ, तर तिनीहरूलाई निरन्तर आफ्नो भाइलाई जस्तो सच्चाइ राख, सुधारी राख, उत्साह देऊ, अर्ती देऊ, ताकि ऊ पश्चाताप गरेर फर्कन सकेको होस्। आमेन। त्यसैले गर्दाखेरि शिक्षा पाएर पनि काम नगर्ने अल्छीहरूदेखि अलग बस भनेको चाहिँ काम नगर्ने हैन विश्वासीहरू अथवा के भन्छ त्यो अल्छीहरू जस्तै हुने विश्वासीहरू, जसलाई चाहिँ पावलले यसरी के गर्दैछन्, अर्ती दिँदैछन्।
अल्छी नहुनु भनेर यो शिक्षा दिएको कुरा हामी पाउँछौँ। तिनीहरूदेखि अलग बस्नु अथवा त्यस्तै नहुनु, बरु उनीहरूलाई एउटा भाइलाई जस्तै नै अल्ती चाहिँ दिइराख्नु, सिकाइराख्नु, उत्साह दिनु भनेर पावल प्रेरितले त्यहाँका मण्डलीलाई शिक्षा दिँदै हुनुहुन्छ। र आज हाम्रो मण्डलीलाई पनि त्यही नै हो है। हामी अल्छे हुनु हुँदैन, हामी मेहनती हुनुपर्छ र परिश्रमी हुनुपर्छ। मैले सायद यहाँ मण्डलीमा भनेको छु छैन, धेरै ठाउँमा मैले भन्ने गर्छु, संसारका मानिसहरूभन्दा हामी इसाईहरू बढी मेहनती हुनुपर्छ, बढी मेहनती हुनुपर्छ, अल्छे हुनु हुँदैन है। हाम्रो विश्वासलाई अभ्यास गर्ने कुरामा मेहनत, विद्यार्थीहरू पढ्ने कुरामा बढी मेहनत हैन, बिजनेसम्यानहरू आफ्नो बिजनेसमा बढी मेहनत, संसारमा अरू मानिसहरूले जति गर्छन् त्योभन्दा दोबर मेहनत, कृषकहरूले दोबर मेहनत हैन। कुनै कर्मचारीहरू छ भने कुनै अफिसमा चाहिँ अरू मानिसहरूभन्दा दोबर मेहनत, कुनै सेना आर्मी पुलिसमा प्रशासनमा छ भने अरूले भन्दा दोबर मेहनत। संसारका मानिसहरूभन्दा अरूभन्दा हामी बढ्ता मेहनती हुनुपर्दछ। हामी प्रार्थना गर्ने कुरामा त्यति नै मेहनती, बाइबल पढ्ने कुरामा त्यति नै मेहनती, सङ्गति गर्ने कुरामा त्यत्तिकै मेहनत, सुसमाचार गर्ने कुरामा त्यत्तिकै मेहनती। मैले भनेको चाहिँ हामी इसाईहरू हामी कति मेहनती छौँ। यो खण्डले हामीलाई मेहनत गर्नुपर्छ आफ्नो विश्वासको कुरामा, आफ्नो काममा, आफ्नो प्रोफेसनमा, आफ्नो बिजनेसमा हामी अरूभन्दा पनि के हुनुपर्छ, बढ्ता मेहनती। र विशेष गरी विद्यार्थीहरू पढ्नमा मेहनत हुनैपर्छ, मेहनत गर्नै पर्छ। अनि तल 7 देखि 9 सम्म हेर्दाखेरि पावलले आफ्नै के गरेका छन्, उदाहरण दिएका छन्। पावलले आफ्नै उदाहरण उनले के भनेका छन् त भन्दाखेरि हामी अल्छे भएर बसेनौँ भनेर 7 को अन्तिममा भनेका छन् हैन। किनकि तिमीहरूले कसरी हाम्रो अनुकरण गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ, हामी तिमीहरूसँग छँदा अल्छे भई बसेनौँ। पावल आफ्नै मुखले भन्दैछन् है, तिमीहरूको बीचमा हुँदाखेरि हामी पनि त्यस्तो अल्छे भएर हामी बसेनौँ, अनि हामी कसैको रोटी सित्तैमा खाएनौँ, सित्तैमा खाएनौँ रोटी। हामी मेहनत परिश्रम गरेर कमाएको रुपियाँ पैसाबाट किनेर खायौँ। अझ तिमीहरूलाई कुनै भार नहोस् भनेर, तिमीहरूलाई बोझ नहोस् भनेर हामी हर प्रकारले मेहनत गर्यौँ भनेर पावल प्रेरितले भन्दछन्। सहायता लिने हक थियो पावलको। त्यो मण्डलीमा गएपछि, प्रचार गरेपछि, सुसमाचार गरेपछि, नयाँ आत्माहरू ल्याएपछि त्यहाँको मण्डलीले उनलाई सहायता गर्नु पर्थ्यो। फेरि कुन ठाउँमा जाँदैछन्, यात्रा खर्चहरू पनि दिन्थ्यो। अनि त्यो लिने हक र अधिकार पावलसँग थियो। ए मण्डलीले मलाई सहायता गरिहाल्छ, दिइहाल्छ भनेर आफू सुतेर बसेनन्, अल्छी भएर बसेनन् पावल प्रेरित। अझै पनि उनले पनि के गरे, मेहनत र परिश्रम नै गरिरहे। सकेसम्म आफ्नै खर्चले, आफ्नै जायजेथाले सेवकाई यात्राहरू गर्दै अरूलाई सहायता गर्ने कुराहरूमा पावल प्रेरितले धेरै काम गरे। उनी अल्छी भएर बसेनन्। अनि उनले कस्तो कस्तो प्रकारको मेहनत गरे त भन्दाखेरि प्रेरित 18 हेर्दाखेरि हामी बुझ्छौँ, त्यहाँ कोरिन्थमा पुगेपछि उनले पाल बुन्ने काम गरेका छन्। बुझ्नुभयो? कोरिन्थमा गएर पाल बुन्ने काम उनले गरेका छन्। त्यहाँ अकिलास र प्रिस्किलास भन्ने दुईटा श्रीमान श्रीमती थिए, जो चाहिँ रोमबाट उनीहरूलाई निष्कासन गरिएको थियो। उनीहरू रोममा थिए अनि रोममा नै विश्वास गरेको कारणले गर्दाखेरि त्यहाँको रोमको सरकारले चाहिँ क्रिस्चियनहरूलाई देश निकाला गरेको थियो अथवा सतावट गरेको कारणले गर्दाखेरि उनीहरू यता कोरिन्थमा आएका थिए। वारीपट्टि, समुद्र पारीपट्टि रोम, वारीपट्टि कोरिन्थ भन्ने ठाउँ थियो। अनि त्यहाँ आएर बसेको रहेछन् त्यो अकिलास र प्रिस्किला। अनि अकिलास र प्रिस्किला पनि पाल बुन्ने उनीहरूको काम रहेछ। पावलको पनि त्यही पाल बुन्ने काम पनि थियो। उनी सिपालु थिए। हिजो अस्तिको हप्ता भने नि होइन, पावल पनि 30 वर्षको उमेरसम्म रब्बीको साथमा बसेर तालिम गरेको मान्छे हो। एकदमै हरेक कुराको सिप भएको मान्छे, युद्ध कला भएको मान्छे, धर्मशास्त्र धेरै पढेको मान्छे। अनि पाल बुनेर बिजनेस गर्ने काममा पनि एकदमै सिपालु मान्छे पावल। त्यहाँ गएर उनले उनीहरूको काम मिलेको कारणले गर्दाखेरि उनीहरूले के गर्न थाले, पाल बुन्ने काम गरेर उनले मेहनत गरेको कुरा हामी पाउँछौँ। तपाईँले कोरिन्थीको पुस्तक 6 अध्यायको 3 देखि पढ्नुभयो भने पावलले भोकमा पनि, प्यासमा पनि, अनिदो हुँदाखेरि पनि, रातमा पनि, हरेक अवस्थामा, दुःखमा, सुखमा, कष्टमा, सतावटमा, मृत्युको मुखमा पुग्दासम्म पनि हाम्रो मेहनत र हाम्रो परिश्रम तिमीहरूले देखेका छौ भनेको छ। भनेपछि पावलले कति धेरै मेहनत गरे, कति परिश्रम गरे परमेश्वरको निम्ति, सुसमाचारको निम्ति, सेवकाईको निम्ति कति धेरै मेहनत गरे है। अनि पहिलो थेसलोनिकीको 2:9 पनि उनले त्यहाँ अल्छी नगरेको कुरा उनले त्यहाँ व्यक्त गरेका छन्। पहिलो थेसलोनिकी 2:9 पनि तपाईँले हेर्नुभयो भने उनी अल्छी गरेनन्, हामीले अल्छी गरेनौँ भनेका छन्। भनेको चाहिँ पावल प्रेरित एकदमै सक्रिय थिए, एकदमै मेहनती थिए, एकदमै परिश्रमी थिए, ज्यान दिएर लागि पर्ने हो। त्यसैले कोरिन्थीको पुस्तकमा पावलले भनेका छन्, तिमीहरूले काम गर्दाखेरि सारा हृदयले, सारा शक्तिले गर्नु, मान्छेको गरे जस्तो होइन, तर परमेश्वरको सेवा गरे जस्तो गर्नु, पुरा शक्तिले, मेहनतका साथ, परिश्रमका साथ, फुल्ली डेडिकेट भएर, होइन, समर्पित भएर आफ्नो काम गर्नु, मेहनत गर्नु, पसिना बगाउनु, त्यो एउटा पावल प्रेरितको एउटा जीवनशैली थियो, पावलको एउटा उदाहरण थियो। अनि यो उदाहरण उनले व्यक्त गरे। अनि त्यसपछि तल 10 देखि उनले के गर्छन्, यसैले अनि 11 आएर के भन्छन्, हामी तिमीहरूलाई अर्ती दिन्छौँ। माथि 6 अध्यायमा के, 6 पदमा के भन्यो त भन्दाखेरि तिमीहरू अल्छे नहुनु, म त यसरी मेहनत गरेँ भनेर 7 देखि 10 सम्म। अब 11 आएर उनले के भन्छन्, अब तिमीहरू पनि म जस्तै नै के हुनु, मेहनती हुनु भनेर अर्ती दिन थालेका छन्। काम गर्नु, परिश्रम गर्नु, पसिना बगाउनु। यदि कसैले के भन्छ, कसैले काम गर्दैन भने त के पनि नखाओस्, के नखाओस् रे, सबैले भन्नुहोस् त, कसैले काम गर्दैन भने खाना पनि नखाओस्। कति कडा। अल्छेहरूको चाहिँ के हुन्छ, काम नगरी खाना पाए हुन्थ्यो होइन, मजाले उपरकुटी लगाएर सुती सुती खाना पाए हुन्थ्यो, सबै कुरो जुटे हुन्थ्यो होइन, सबै कुरो त्यत्तिकै आए हुन्थ्यो। त्यो अल्छेहरूको त्यो विचार, अल्छेहरूको मन, उनीहरूको हृदय चाहिँ त्यस्तो हुन्छ। यदि कोही अल्छे छ भने, काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। अब त्यसको अर्को अर्थ चाहिँ के पनि हो, काम गरेर नै, हाम्रो कामद्वारा नै, हाम्रो मेहनत र परिश्रमद्वारा नै परमेश्वरले हाम्रो सारा आवश्यकताहरू पुरा गर्नुहुन्छ। आमेन। यदि हामी आफै नै काम गर्दैनौँ, मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ भने हाम्रो आवश्यकताहरू पुरा हुन सक्दैन। हाम्रो इच्छाहरू, हाम्रा रहरहरू, होइन, त्यसको लागि हामीले के गर्नु छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। त्यही काममा, त्यो मेहनत र त्यो परिश्रममा नै परमेश्वरले के दिनुहुन्छ, आशिष गर्नुहुन्छ, हाम्रो आवश्यकताहरू पुरा हुन्छ, हामी खान पनि पाउँछौँ, मिठो लाउन पनि पाउँछौँ। हालेलुया। अब फेरि परमेश्वर बिनाको मेहनत र परिश्रम व्यर्थै जान्छ भनेको चाहिँ नि होइन, बालुवामा पानी खनाए जस्तो। परमेश्वरको आशिष बिनाको मेहनत र परिश्रम फेरि व्यर्थ हो, त्यस्तै नै हो। त्यसैले गर्दाखेरि परमेश्वरमा मेहनत र परिश्रम गर्ने जाति तपाईँ र म हुनुपर्छ भनेर पावल प्रेरितले के गर्छन् त, अर्ती उपदेश दिन्छन्। र कोही अल्छे छ भने तिनीहरूले आफ्नो भाइलाई जस्तै नै के गर्नु, अर्ती दिनु, उपदेश दिनु। तिमीहरू अल्छे नहुनु, मेहनती हुनु, परिश्रम हुनु, तर कोही अल्छे छ भने तिनीहरूलाई उत्साह दिनु, ताकि उनीहरू फेरि फर्केर मेहनत गर्न सकुन्, परिश्रम गर्न सकुन् भनेर पावल प्रेरितले उत्साह दिन्छ। यस कारणले गर्दाखेरि फेरि पनि मण्डली परिवार, आज यो वचन थेसलोनिकीको मण्डलीलाई पावल प्रेरितद्वारा परमेश्वरले भन्नुभए तापनि यो वचन तपाईँ र मेरो निम्ति पनि हो। आमेन। हामी के हुनुपर्छ? मेहनती हुनुपर्छ र परिश्रमी हुनुपर्दछ।
है। अघि नै मैले भने, कामै नगरी बसी बसी खान पाए हुन्थ्यो भन्ने मान्यताबाट हामी माथि उठ्नुपर्छ। बसी बसी खान पाए, के अरे बसी बसी खान पाए हुन्थ्यो भन्ने सोचबाट हामी बाहिर निस्कनुपर्छ। हामी मेहनत गरौँ, परिश्रम गरौँ, पसिना बगाउँ। अघि भने चाहिँ त्यसैमा परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हालेलुया। हितोपदेश 13:4 के भन्छ भने लगनशीलहरूको इच्छा पुरा हुन्छ रे। बुझ्नुभयो? लगनशील भनेको मेहनत, लगनशील मेहनत गर्ने परिश्रमीहरूको इच्छा चाहिँ पुरा हुन्छ रे। तपाईँले आफ्नो इच्छा पुरा गर्न चाहनुहुन्छ भने तपाईँ लगनशील हुनुपर्दछ, मेहनत हुनुपर्छ, परिश्रमी हुनुपर्दछ। अनि लगनशीलहरूलाई लाभ हुन्छ, फाइदा हुन्छ, आशिष हुन्छ भनेर हितोपदेश 14:23 पढ्नुहोस् त एकजनाले। हितोपदेश 14:23,
सबै कठोर परिश्रमले लाभ हुन्छ,
सबै कठोर परिश्रमले के हुन्छ? लाभ हुन्छ रे।
तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ।
कुरै मात्रै गर्नेहरू चाहिँ दरिद्र। मेहनत र परिश्रमले के हुन्छ? लाभ हुन्छ, आशिष हुन्छ। तर कुरै मात्रै गर्ने, माखो नमार्ने चाहिँ दरिद्रतिर पुर्याउँछ भनेर हितोपदेश 14:23 भन्दछ। अझ हितोपदेश 6:6-11 तपाईँले हेर्नुभयो भने परिश्रमी व्यक्ति चाहिँ बुद्धिमानी हो भनेको छ, तर अल्छेहरू चाहिँ मूर्खसँग तुलना गरिएको छ। परिश्रमीहरू चाहिँ के हो? बुद्धिमानी हो भनेर त्यहाँ तुलना गरेको छ। पढौँ त हितोपदेश 6:6-11, एकजनाले पढ्नु। त्यहाँ कमिलासँग तुलना गरेको छ हैन, सिक भनेर भनेको छ।
ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर।
अलिकति 4 देखि नै पढौँ कि क्या?
आँखामा निन्द्रा पर्न
आँखामा निन्द्रा पर्न नदे भनेको छ।
र पटल बन्द हुन नदे।
के अरे? आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे।
सिकारीको हातबाट हरिण उम्के झैँ, ब्याधाको पासोबाट चरा फुत्के झैँ तैँले आफूलाई मुक्त गर।
मुक्त गर, त्यो निन्द्राबाट मुक्त गर भनेको है। त्यो भनेको चाहिँ निन्द्रा धेर नसुत्नु भनेको चाहिँ के हो? काम गर्नु हो। हुन्छ,
ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन।
बुद्धिमानी बन, कमिलालाई हेरेर सिक भनेको।
त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताई र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ।
आमेन। है, के भनियो त भन्दाखेरि यहाँ कमिलासँग सिक्ने कुरा, आँखामा निन्द्रा पर्न नदे, पटल भनेको यो होला हैन, आँखाको यो पटल भन्छ हैन, तल माथिको परेली बस्ने हो, त्यो पटल चाहिँ बन्द हुन नदे, त्यो बन्द हुन नदे, त्यहाँबाट चाहिँ पासोबाट उम्केको ऊ जस्तै नै, चरा जस्तै नै उम्क, स्वतन्त्र हुनु भनेको चाहिँ धेर नसुत्नु, बरु काम गर्नु, परिश्रम गर्नु। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेरेर बुद्धिमानी बन। कमिलाको तपाईँले हेर्नु भएको छ नि हैन, यतातिर कति अलिअलि देखिन्छ हैन, पहिला पहिला धेरै देखिन्थ्यो। कमिला यसो ताती भएर लहरा गएर हिँड्छन् अनि कुनै ठाउँमा बस्छ। आज बेलुका यसो सानो कोट्याउन थालेको छ, भोलि बिहान गएर उठेर हेर्दाखेरि यत्रो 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 माटो उसले उगाउँछ, त्यत्रो कमिलाले एक रातमा यत्रो थुप्रो बनाउँछ। त्यसको अर्थ खन्दै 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 गएर त्यसपछि उसको मजाको घर बनाएको। रातभरि काम गर्छ, दिनभरि काम गर्छ, न सुत्छ हैन, न विश्राम गर्छ, न आराम गर्छ, न त्यसको कुनै यहाँ के बनेको छ, हाकिम पनि हुँदैन रे, शासक पनि हुँदैन रे, सो स्फूर्त सबैले काम गर्छ, कति मेहनत गर्छ। यहाँ कमिलाको उदाहरण दिएको छ, अर्को मेहनतीको उदाहरण चाहिँ मौरी पनि लिन गरिन्छ हैन। मौरी र कमिला एकदमै सामाजिक प्राणी पनि भन्छ, मेहनती एउटा प्राणी भन्ने के भन्ने हैन, एकदमै मेहनती। त्यसलाई हेरेर सिक हैन, कहिलेसम्म सुतिरहन्छस् त कहिले आफ्नो निन्द्राबाट जाग्छस्, क्षणिक सुताइ र क्षणिक उगाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्र त माथि डाकु झैँ उफ्रँदै आउनेछ, त दरिद्र हुनेछस्। यसकारण हामी के हुनुपर्छ? मेहनत हुनुपर्छ, हैन? अब विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ? 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन अरे, हैन? अब कहिलेकाहीँ कामसँगै मनोरञ्जन लिन पनि सकिन्छ। मेरो चाहिँ मान्यता फेरि त्यो पनि हो। तपाईँले 16 घन्टा काम गर्नुभयो, 8 घन्टा आराम गर्नुभयो भने के होला? तपाईँको जीवनमा उथलपुथल आउँछ, हैन? अब अस्ति कुलमानले के भन्यो? अघि नै भन्यो, 18 घन्टा आउने बित्तिकै तपाईँहरू अब म सँगसँगै 18 घन्टा काम गर्न तयार हुनुहोस्। नभन्दै गर्दै पनि छ। मन्त्रीहरूमध्ये अहिले उसले कामहरू चाहिँ देखाइराखेको छ, त्यो प्रशंसा पनि भइराखेको छ। काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, है। दोस्रो कोरिन्थी 9:6 भनेको छ, प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ। छर्नको त भनेको त मेहनत चाहियो नि, होइन? रोप्नको लागि मेहनत चाहियो, परिश्रम चाहियो। जसले प्रशस्त रोप्छ, जसले प्रशस्त रूपमा छर्छ, मेहनत गर्छ र परिश्रम गर्छ, त्यसले प्रशस्त रूपमै कटनी गर्छ, फसल पनि प्रशस्त रूपमा। तर थोरै छर्नेले, थोरै मेहनत गर्नेले थोरै नै पाउँछ। यदि तपाईँ धेरै कटनी गर्ने इच्छा छ भने, धेरै कमाइ गर्ने इच्छा छ भने धेरै छर्नुहोस्, धेरै मेहनत गर्नुहोस्। एउटा भनाइ पनि छ, होइन? चट्टान फोड्नेले के पाउँछ? हिरा पाउँछ। चट्टान फोड्नेले के पाउँछ? हिरा पाउँछ। तर चट्टान नफोड्नेले केही पनि पाउँदैन। यस कारणले गर्दाखेरि यी वचन अनुसार यो थेसलोनिकीको मण्डलीलाई पावल प्रेरितद्वारा परमेश्वरले दिनुभएको उत्साह आज हाम्रो मण्डलीको निम्ति पनि हो। म यो उत्साह दिन चाहन्छु, हामी अल्छी भएर, सुतेर, हैन, निदाएर, हैन, हात बाँधेर, आराम गरेर बसी बसी खान पाऊँ, सुती सुती खान पाऊँ भन्ने मान्यताबाट माथि उठेर हामी मेहनती हौँ, परिश्रमी हौँ, पसिना बगाउँ। अघि भने जस्तै नै तपाईँले यस्तो मान्यता राख्नुहोस्, तपाईँको टिममा काम गर्नेहरूमध्ये सबभन्दा बढी म मेहनत गर्छु भन्ने मान्यता राख्नुहोस्, हैन? म मेरो परिवारमा परिवारको सदस्यभन्दा सबभन्दा बढी मेहनत गर्छु भन्ने मान्यता राख्नुहोस्। सबैले राख्यो भने त सबैले मेहनत गर्छ नि त, हैन? म बस्ने ठाउँको सबैभन्दा मेहनत म गर्छु भन्ने मान्यता राख्नुहोस्। त्यो तपाईँको मेहनतमा, तपाईँको परिश्रममा परमेश्वरले आशिष गर्नुहुन्छ। हितोपदेशले भने जस्तै तपाईँको इच्छाहरू पुरा हुन्छन्, तपाईँको आवश्यकताहरू पुरा हुन्छन्, तपाईँ एउटा सन्तुष्टि जीवन जिउन सक्नुहुन्छ, परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। तर हामी के बनौँ? हामी मेहनती बनौँ। आमेन। अल्छी होइन, हामी मेहनती बनौँ। यसैमा परमेश्वरको प्रशस्त आशिष छ।